भूपेन्द्रले अब भने आफ्नो बच्चाको विषयमा सम्पूर्ण कुराहरू थाहा पाउनु आवश्यक परेको छ। ओ साथीहरू, अहिले भने गत हप्ता आएको भागमा हामीले भुन्टी गर्भवती भएको अनि भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको कुरा थाहा पाएका थियौँ। तर यो विषयमा भूपेन्द्रलाई भने केही पनि कुरा थाहा नै छैन। न त भूपेन्द्रलाई भुन्टीको अवस्थाको विषयमा थाहा छ, न त भूपेन्द्रले आफूले गल्ती गरेको छु भन्ने कुरा महसुस नै गरेका छन्। सबै गल्ती भने भुन्टीको नै छ, भुन्टीको नै सबै गल्ती छ भन्दै भूपेन्द्रले भने भुन्टीमाथि नै झुटो आरोप अनि झुटो प्रत्यारोप लगाएर भुन्टीलाई नराम्रो पारिरहेका छन्। अनि आफू भने भुन्टीलाई फकाउनको लागि नजाने कुरा गरेको पनि हामीले देख्न सक्छौँ। यसरी अहिले भने सबै गल्तीहरू भूपेन्द्रले भुन्टीको नै छ भनेर भुन्टीलाई पटक पटक नराम्रो व्यवहार देखाइरहेका छन्। यता भुन्टीले भने भूपेन्द्रलाई सधैँको लागि छाडेर गइसकेकी हुन्छन्, तर भुन्टी आफैलाई पनि आफू गर्भवती भएको कुरा थाहा पाएकी छिन्। भूपेन्द्रलाई छाडेर गइसकेपछि मात्र भुन्टीले यो कुरा थाहा पाएकी हुन्। त्यही भएर अब भने भुन्टीले के गर्छिन् होला त? भुन्टी अब भने भूपेन्द्रसँग फर्केर आउँछिन् कि आउँदिनन्? गत हप्ता आएको भागमा भने हामीले यता गाउँमा भने बालकुमारी अनि भूमिका भने खुसी भएको देख्न सक्छौँ। भुन्टीले घर छाडेर गई भन्ने कुरालाई लिएर उनीहरू खुसी भएको हामीले देख्न सक्छौँ, किनभने उनीहरूले कयौँ पटक भुन्टीलाई घरदेखि निकाल्ने कोसिस गरे। पटक पटक कयौँ षड्यन्त्र अनि योजना बनाएर उनीहरूले भुन्टीलाई घरदेखि निकाल्ने कोसिस गरे, तर जहिले पनि भुन्टीको नै जित हुन्थ्यो। भुन्टीमाथि झुटो आरोप लगाउँदा पनि भुन्टी निर्दोष साबित हुन्थिन्। यसरी पटक पटक योजना बनाई बनाई भुन्टीलाई फसाउने अनि घरबारदेखि निकालेर अनि भूपेन्द्रको जीवनबाट टाढा बनाउन खोज्दा पनि जहिले भुन्टीको जित भएका कारणले गर्दाखेरि बालकुमारी अनि भूमिका अहिले भने भुन्टीले सधैँको लागि घर छाडेर गएको खबर सुनिसकेपछि खुसी भएर रमाइलो गरेको हामीले देख्न सक्छौँ। भुन्टीले घर छाडेर घर जाँदा दुखी भनेका भुन्टीका ससुरा मात्र छन्, किनभने उनलाई भुन्टी कस्ती खालकी केटी हो या भनौँ भुन्टी असल छे अनि भुन्टीको केही गल्ती छैन भन्ने कुरा प्रष्टसँग थाहा थियो। त्यही भएर उनी भने भुन्टीले घर छाडेर जाँदा धेरै दुखी भएको हामीले देख्न सक्छौँ। यता गाउँमा भने बालकुमारी अनि भूमिका खुसी भएर भुन्टीले घर छाडेर गई भन्ने कुरा गरिरहँदा उता बुवाले पनि यो कुरा थाहा पाउँछन्। यो कुरा थाहा पाइसकेपछि उनले भूपेन्द्रलाई फोन लगाउँछन् अनि भूपेन्द्रलाई सबै कुराहरू सोध्छन्। आखिर भुन्टीले किन घर छाडेर गई भनेर प्रश्न गर्दा भूपेन्द्रले भने आफै गल्ती गर्छे अनि आफै घर छाडेर जान्छे, यसमा मेरो केही पनि गल्ती छैन, भुन्टीको नै गल्ती छ अनि भुन्टीले आफै गल्ती गरेर मलाई घुर्की लगाएर माइत गएकी हो भन्दै भूपेन्द्रले भन्छन्। तर भूपेन्द्रले भुन्टीमाथि आरोप लगाउँदा पनि भुन्टीका ससुरालाई थाहा थियो पक्कै पनि भूपेन्द्रले केही गल्ती गरेको छ, त्यही भएर भुन्टीले घर छाडेर गएकी हो भन्ने कुरा भने भूपेन्द्रका बुवालाई राम्रोसँग थाहा थियो। त्यही भएर उनले भूपेन्द्रलाई निकै सम्झाउँछन्, पक्कै पनि तैँले नै गल्ती गरिस्, त्यही कारणले गर्दाखेरि भुन्टीले घर छाडेर गएकी हो, आफै गल्ती गरेर भुन्टीले घर जान्दिन, यो कुरा मलाई राम्रोसँग थाहा छ भन्दै गाउँबाट बुवाले भूपेन्द्रलाई भुन्टीलाई अब थपक्क फकाएर लिएर आइज, नत्र भने श्रीमान अनि श्रीमतीको नराम्रो सम्बन्धका कारणले गर्दाखेरि त आफ्नो जीवन पनि राम्ररी कटाउन सक्दैनस् भनेर भन्छन्। तर भूपेन्द्र त्यहाँनिर भुन्टीलाई फकाउन जाँदिन भनेर भनि नै रहन्छन्। म भुन्टीलाई फकाउन जाँदिन अनि भुन्टीको अगाडि सानो बनेर त जाँदै जाँदिन, आखिर म मात्र कति फकाउन जानु, अब भने म बिजनेसमा ध्यान दिन्छु। उसै त दाइसँग यहाँ बिजनेसको कारणले गर्दाखेरि सम्बन्ध बिग्रन लागिरहेको छ, दाइलाई पैसा दिनुपर्नेछ, घाटामा गएको बिजनेसलाई फाइदामा पुर्याउनु पर्नेछ। यो अवस्थामा भने म अब भुन्टीको विषयमा सोचेर अब भने म भने भुन्टीलाई फकाउनको लागि जाँदिन अनि भुन्टीको विषयमा सोचेर कुनै पनि चिन्ता लिँदिन, यसो भन्दै भूपेन्द्रले आफ्नो बुवालाई भन्छन्। अनि भुन्टीको विषयमा कुरा गर्नको लागि आफूलाई फोन नगर्नु भनेर पनि भूपेन्द्रले त्यहाँनिर भने आफ्नो बुवाको फोन राखिदिन्छन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। यता अहिले भने भुन्टीले यसरी घर छाडेर आएको कुरा भुन्टीका आफ्नै बुवाले पनि थाहा पाइसकेका छन्। टोकले अनि भुन्टी घरको छतमा बसेर कुराकानी गरिरहँदा उनले यो कुरा थाहा पाएका हुन्। भुन्टीका बुवाले यो कुरा थाहा पाउने बित्तिकै उनी भुन्टीसँग जान्छन् अनि म यो के सुन्दैछु भुन्टी, तैँले त सधैँको लागि घर छाडेर आइस अरे अनि भूपेन्द्रलाई छाडेकी अरे भन्दै प्रश्न गर्छन्। भुन्टीलाई त यो कुरा आमा अनि बुवालाई थाहा नहोस् भन्ने लागेको थियो। आमा बुवाले यो कुरा थाहा पाउनुभयो भने उहाँहरू चिन्ता लिन थाल्नुहुन्छ। यही सोचेर भुन्टीले आमा बुवालाई यो कुरा भन्न खोजेकी थिएनन्, तर बुवाले सबै कुरा सुनिसकेका हुन्छन्। बुवाले सबै कुरा सुनिसकेपछि भुन्टीले पनि त्यहाँनिर सबै कुरा भन्छन्। मैले त्यो घरलाई सधैँको लागि छाडेर आएँ। म त्यो घरमा बसेर सबैजनासँग राम्रो व्यवहार गर्थेँ। उनीहरूले जति नै दुःख अनि पीडा दिँदा म माथि आरोप लगाउँदा पनि म सहेर बस्ने गर्थेँ, तर म जति सहन्थेँ उनीहरूले मलाई झन् धेरै हेप्ने गर्थे, झन् धेरै नराम्रो व्यवहार गर्ने गर्थे। यही कारणले गर्दाखेरि अति नै भएर मैले त्यो घर छाडेको हुँ। मलाई त भूपेन्द्रले साथ अनि सहयोग दिन्छन् भन्ने लागेको थियो, तर तपाईँको ज्वाइँले पनि मलाई सहयोग गरेनन् अनि ज्वाइँले पनि नराम्रो व्यवहार देखाए, त्यही कारणले गर्दाखेरि मैले त्यो घर छाडेको हुँ भन्दै भुन्टीले त्यहाँनिर भने आफ्नो बुवालाई जवाफ दिन्छन्। यता भूपेन्द्रले दाइसँग पनि नराम्रो व्यवहार देखाउनु भयो अनि मलाई पनि नराम्रो गर्नुभयो, त्यही भएर मैले त्यो घर छाडेको हुँ। अब भने म त्यो घर फर्केर जाँदिनँ, तर तपाईँ भने आफ्नी छोरीको घरबार बिग्रियो अनि भुन्टीले दुःख पाउँछे भनेर टेन्सन भने लिँदै नदिनु। एउटा ढोका बन्द भयो भन्दैमा अन्य अवसरहरू खुला हुँदैनन् भन्ने हुँदैन। के थाहा एउटा अवसर बन्द हुँदैमा अझ धेरै अवसरहरू अनि नयाँ ढोकाहरू पो खुल्ने हुन् कि भनेर भुन्टीले त्यहाँनिर आफ्नो बुवालाई भन्छन्। अनि यता आमालाई भने यो कुरा तपाईँले नसुनाउनु, भर्खर त आमाको बिस्तारै उपचार हुँदैछ। यो अवस्थामा आमाले मेरो विषयमा थाहा पाउनुभयो अनि मेरो घरबार बिग्रेको कुरा थाहा पाउनुभयो भने आमा झन् धेरै चिन्ता लिएर आमाको स्वास्थ्य अवस्था झन् धेरै खराब हुन सक्छ। त्यही भएर तपाईँले भने आमालाई यो कुरा अहिले नसुनाउनु, पछि सबै कुरा म आफै आमालाई भन्छु भन्दै भुन्टीले त्यहाँनिर आफ्नो बुवालाई भन्छन्। त्यस पछाडि भने भुन्टी आफ्नै आमासँग जान्छन्। यता भुन्टीकी आमाले पनि भुन्टीले आफ्नो सबै गहना बेचेर आफ्नो उपचारको लागि सबै पैसा खर्च गरेकी भन्ने कुरा सुनेकी थिइन्। यही कारणले गर्दाखेरि आमाले भने भुन्टीलाई प्रश्न गर्दै अनि तैँले त आफूले लगाएको सबै गहना बेचेर मेरो उपचारको लागि खर्च गरिस् अरे भन्ने सुनेको थिएँ। यही कारणले गर्दाखेरि तेरो र भूपेन्द्रको सम्बन्ध पनि बिग्रेको भन्ने सुनेको थिएँ। के साँच्चै त ज्वाइँबाट अनुमति लिएर मात्र यहाँ आएकी होस् नि, झगडा परेर त आएकी होइनस् नि भन्दै प्रश्न गर्छन्। भुन्टीले भने सत्य कुरा गर्दै म झगडा परेर आएकी होइन यसो भन्दै जवाफ दिन्छन्। म त ज्वाइँसँग अनुमति लिएर नै आएको अनि ज्वाइँ अहिले काममा हुनुहुन्छ, त्यही भएर आउन सक्नु भएन, म अब 1-2 महिना यतै बस्छु भन्दै भुन्टीले त्यहाँनिर भने आफ्नी आमासँग झुटो कुरा गर्छिन्। वास्तवमा त भुन्टी अनि भूपेन्द्रको सम्बन्ध बिग्रेको थियो अनि भुन्टीले भूपेन्द्रलाई सधैँको लागि घर छाडेर आएको कुरा भुन्टीले आफ्नी आमालाई सुनाउँदिनन्, तर आफ्नी आमासँग कुरा गर्दा भुन्टीले आँखा पनि जुदाउन सकेकी थिएनन्। भुन्टीकी आमालाई केही शङ्का त लागेको छ, पक्कै पनि भुन्टीले झुटो कुरा गरिरहेकी छे भन्ने कुराको शङ्का भने भुन्टीकी आमालाई लागिरहेको छ। अनि भुन्टीकी दिदी जमुनालाई पनि यही शङ्का लाग्छ। त्यही भएर जमुनाले भने बुवा भए ठाउँमा गएर भुन्टीलाई के भएको छ यसो भन्दै प्रश्न गर्छिन्। अनि भुन्टीका बुवाले भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छाडेर आएकी अरे, भुन्टीले त्यो घरमा धेरै दुःख पाई भन्दै बुवा त्यहाँनिर भने टेन्सन लिन थाल्छन्। यता जमुनाले पनि बुवालाई सम्झाउँदै अब भने भुन्टीलाई हामीले त्यो घरमा फिर्ता भने पठाउनु नै हुँदैन, बरु अब आमाको स्वास्थ्य अवस्था राम्रो भइसकेपछि हामीले भुन्टीको अर्कै केटासँग बिहे गरिदिनुपर्छ भन्दै भन्छन्। यसरी अहिले भने अब भने भुन्टी त्यो घरमा फर्केर भने पक्कै पनि जानेवाला छैनन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर भने उता भूपेन्द्रलाई पनि जेठा दाइले सम्झाइ बुझाइ गर्छन्। हो साथीहरू, भूपेन्द्रलाई पनि भूपेन्द्रका जेठा दाइले सम्झाइ बुझाइ गरेका हुन्छन्। भुन्टीले घर छाडेर गइसकेपछि भूपेन्द्रका जेठा दाई भुवनलाई पनि पक्कै भूपेन्द्रले नै भुन्टीलाई दुःख दियो अथवा केही गल्ती गर्यो, त्यही भएर मात्र भुन्टीले घर छाडेर गएकी हो भन्ने कुरा उनलाई लागेको थियो। त्यही भएर उनले भने पक्कै भुन्टीकै गल्ती छ भन्ने कुरा लागेकै थिएन। उनले भूपेन्द्रसँग प्रश्न गर्दा आखिर भुन्टीले किन घर छाडेर गई भन्दै सबै कुरा मलाई नढाँटिकन भन् भनेर जेठा दाई भुवनले भने भूपेन्द्रलाई प्रश्न गर्छन्। भूपेन्द्रले भने त्यहाँनिर मेरो बिजनेस घाटामा गइरहेको छ, त्यसमाथि पनि मेरो कारणले गर्दाखेरि एकजना व्यक्ति घाइते भएको, गाडीले हानेर त्यो व्यक्ति घाइते भएर हस्पिटलमा भर्ना भएको कुरा पनि तपाईँ सबैलाई थाहा छँदैछ। त्यो व्यक्तिको उपचारको लागि मैले तपाईँसँग पनि 7 लाख रुपियाँ मागेको थिएँ, फेरि पनि त्यो व्यक्तिको हस्पिटलमा उपचारको क्रममा धेरै खर्च भएछ अनि त्यो घाइतेको श्रीमती पटक पटक मसँग पैसा माग्नको लागि फोन गरी, मैले फोन नउठाउँदा त्यो घाइतेको श्रीमती मेरो घरमै आएर पैसा माग्न थाली। त्यही भएर मैले भने भुन्टीले लगाएको गहना बेचेर त्यो घाइतेको श्रीमतीलाई पैसा दिन्छु अनि त्यो घाइतेलाई हस्पिटलबाट निकाल्छु भन्ने सोचेर भुन्टीसँग गहना मागेको थिएँ। तर भुन्टीसँग गहना माग्दा भुन्टी त अक्क न बक्क पर्छे, ऊ त निशब्द हुन्छ अनि केही पनि बोल्दिन र भागेर किचनतिर जान्छे। मैले भने भुन्टीलाई सबै कुरा सोधेँ, पटक पटक सोद्धा मात्र भुन्टीले अन्तिममा आएर आफूसँग गहना नभएको अनि आफूले त्यो गहना पहिला नै बेचेर आफ्नी आमाको उपचार गरिसकेको कुरा भन्छिन्। अनि त्यति धेरै गहना, त्यसमाथि पनि मैले बनाइदिएको गहना बेच्नुभन्दा अगाडि मसँग एकपटक सोध्नुपर्छ, अनुमति लिनुपर्छ भन्ने कुरा उसले आवश्यक नै ठानिन। त्यो बेला मसँग रिसाएर मसँग नबोल्दा पनि तपाईँ त घरको ठुलो मान्छे, तपाईँलाई त सोध्नु पर्थ्यो, तर तपाईँसँग पनि नसोधी आफ्नै मर्जीले त्यति धेरै गहना बेचेर खर्च गरिसे अनि मलाई रिस उठ्दैन त? मैले त भुन्टीसँग त्यो गहना अथवा गहना बेचेको पैसा फिर्ता ल्याऊ, मलाई पनि पैसाको आवश्यक परेको छ भनेर मात्र भनेको थिएँ। उसको दाइलाई फोन गर्दा पनि उसको दाइ उ बेला खुब आदर्शको कुरा गर्ने अनि मैले गहना बेचेको पैसाले भन्दा 4-5 दिन समय लाग्छ भनेर भन्छ। त्यही भएर उसको दाइलाई पनि मैले फोन गरेर थपक्क गहना बेचेको पैसा आजको आज लिएर आइज भनेर भनेको थिएँ। उसको दाइ पैसा लिएर आयो अनि मेरो मुखैमा पैसा फ्याँकिदियो र आफ्नी बहिनीलाई आफूसँगै लिएर गयो। यति मात्र भएको हो। सुरुमा त मैले भुन्टीलाई रोक्न खोजेँ, भुन्टी पनि जाने मन गरेकी थिएनन्, तर त्यसले भने भड्काइसकेपछि त्यो टोकलेले भड्कायो अनि आफ्नी बहिनीलाई आफूसँगै लिएर गयो भन्दै त्यहाँनिर भूपेन्द्रले भने सबै कुराहरू आफ्नो जेठो दाइलाई भन्छन्। आफ्नो भने गल्ती छँदै छैन भनेर उसले भन्छन्। मैले चाहिँ कति धेरै नराम्रो व्यवहार देखाइरहेको छु भनेर त्यहाँनिर भूपेन्द्रले भने आफ्नो जेठो दाइलाई भने सुनाउँदै सुनाएनन्। यता जेठा दाइले पनि तेरो पनि पक्कै केही गल्ती होला, तैँले पनि आफूले गरेको गल्तीको महसुस गर्नुपर्छ, भुन्टीले पनि त्यो गहना सोधेर मात्र बेचेकी भए हुन्थ्यो, त्यही भएर अब भने त भुन्टीलाई फकाउनको लागि जा, भुन्टीलाई फकाएर घरमा लिएर आइज, नत्र भने भुन्टीको विषयले अनि तेरो पारिवारिक समस्याका कारणले गर्दाखेरि त मजाले बिजनेसमा ध्यान दिएर काम पनि गर्न सक्दैनस् होला भन्दै त्यहाँनिर जेठा दाइले भने भूपेन्द्रलाई राम्रो सल्लाह अनि सुझाव दिएका थिए। जेठा दाइले पनि भुन्टीलाई फकाएर नै घरमा लिएर आइज भन्दा पनि भूपेन्द्र भने म भुन्टीलाई फकाउनको लागि जान्न दाइ, आखिर म कहिलेसम्म भुन्टीलाई फकाउनको लागि त्यो घरमा जाने, जहिले पनि गल्ती गर्छे अनि घुर्की लगाएर माइतमा गएर बस्छे अनि मै सानो भएर त्यहाँ उसको माइतीमा गएर भुन्टीलाई फकाएर ल्याउनु पर्छ अनि म यसरी पटक पटक गएकै कारणले गर्दाखेरि भुन्टीको परिवारले हामीलाई हेप्न थालेका हुन्, त्यही भएर अब भने म भुन्टीलाई फकाउनको लागि जान्न भनेर भन्छन्। यता जेठा दाइले भने भुन्टीलाई फकाउन नगए तापनि तैँले बिजनेसमा भने राम्रोसँग ध्यान दिएर काम गर्नुपर्छ, अब भने घाटामा गएको बिजनेसलाई हामीले जसरी पनि फाइदामा लग्नै पर्छ, बिजनेस त घाटामा गएको छ, यता तेरो भुन्टी अनि तेरो पारिवारिक कारणले तैँले काम गर्न अनि तेरो काममा असर भने पुग्नु हुँदैन, त्यही भएर तँलाई जहिले भुन्टीको आवश्यकता लाग्छ तब लिएर आउनु, तर अब भने तैँले राम्ररी बिजनेसमा ध्यान दिनुपर्छ। अनि अर्को कुरा, अब भने तैँले आफ्नी भाउजूलाई पनि मजाले फकाउनु पर्यो, उसै त तेरी भाउजू बिजनेस घाटामा गएको कुराले यहाँ रिसले आगो भएकी छे, तैँले पैसा फिर्ता देलास्, अझ पैसा थपेर देलास् अनि हाम्रो आफ्नै छुट्टै बिजनेस बनाउनु पर्छ भन्दै तेरी भाउजूले भनेकी थिए। तर बिजनेस घाटामा गएको कुरा सुनिसकेपछि कति धेरै ऊ रिसले आगो होली, त्यही भएर भाउजूलाई पनि फकाउने काम तेरै हो भन्दै त्यहाँनिर जेठो दाई भुवनले भूपेन्द्रलाई भन्छन्। भूपेन्द्रले पनि अब म भाउजूलाई नि फकाउँछु अनि बिजनेसमा राम्रोसँग ध्यान दिएर काम गर्छु, अब भने म भुन्टीको विषयलाई सोचेर कुनै पनि चिन्ता भने लिनेवाला छुइनँ भन्दै त्यहाँनिर भने भूपेन्द्रले आफ्नो जेठो दाईलाई भन्छन्। यसरी अहिले भने भूपेन्द्रले आफूले भने गल्ती गरेको छु भन्ने कुरा स्वीकार्न तयार छैनन्। ओ साथीहरू, अहिले भने भूपेन्द्रले आफूले गल्ती गरेको छु भन्ने कुरा स्वीकार्न तयार भएका छैनन् अनि आफूले गल्ती गरेको कुरा महसुस नै गरेका छैनन्। सबै गल्ती भुन्टीको छ, भुन्टीको मात्र सबै गल्ती हो भन्दै भूपेन्द्र यसरी लागि परेको हामीले देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर भने हामीले पूर्णिमा अनि टोकलेको पनि गत हप्ता आएको भागमा भेट भएको देख्न सक्छौँ। हो साथीहरू, पूर्णिमा अनि टोकलेको पनि गत हप्ता आएको भागमा भेट हुन्छ। वास्तवमा उनीहरूको भेट भइसकेपछि झगडा पर्ने अवस्था पनि सृजना भएको थियो। पूर्णिमाले भने विगतमा टोकलेलाई नराम्रो व्यवहार देखाएकी थिइन्। उनीहरू श्रीमान श्रीमती त हुन्, तर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रे जसरी नै विगतमा नै टोकले र पूर्णिमाको सम्बन्ध पनि बिग्रिसकेको थियो। वास्तवमा पूर्णिमा अनि पूर्णिमाका बुवा धनी थिए, टोकले भने गरिब थियो, तर पनि पूर्णिमाले टोकलेसँग बिहे गर्छिन्। बिहे गरिसकेपछि पूर्णिमाले देखाउने व्यवहारमा ठुलो परिवर्तन आउँछ। पूर्णिमाले टोकलेलाई गरिब भनेर हेप्न थाल्छिन् भने टोकलेले पैसा कमाउन नसकेको भनेर टोकलेलाई नराम्रो व्यवहार पनि देखाउँछिन्। यता टोकलेले पनि पूर्णिमालाई सुधार्ने कोसिस गर्छन्, तर पूर्णिमा भने आफ्नो बुवाको सम्पत्ति अनि धन देखेर घमण्ड गर्न थाल्छिन् अनि उल्टै टोकलेलाई नराम्रो व्यवहार देखाउँछिन्। तर अहिले पूर्णिमा भने टोकलेसँग सहयोग माग्नको लागि आएकी थिइन्। हो साथीहरू, यता पूर्णिमाले भने टोकलेलाई नराम्रो व्यवहार देखाएकी थिइन् भने टोकले बिरामी परिसकेपछि आफ्नी आमाको उपचार गराउनको लागि पैसा मागेका थिए। आफ्नी आमा बिरामी परेको हुँदा आमाको उपचार गराउनको लागि पैसा माग्न टोकले पूर्णिमा र पूर्णिमाको बुवा भए ठाउँमा गएर सहयोग मागेका थिए। तर पूर्णिमा र पूर्णिमाको बुवाले सहयोग गर्नुको सट्टा उल्टै टोकलेको बदनाम अनि बेइज्जत गर्छन्। टोकलेलाई गरिब भनेर पनि हेप्छन्। यति धेरै बदनाम अनि बेइज्जत गरिसकेपछि टोकलेले भने पूर्णिमालाई सधैँको लागि छाड्न तयार भएका थिए। ओ साथीहरू, टोकलेले भने पूर्णिमालाई सधैँको लागि छाड्न तयार भएका थिए। टोकलेले पूर्णिमालाई सधैँको लागि छाड्छन्। त्यस पछाडि भने त्यहाँनिर हामीले पूर्णिमा फेरि पनि टोकलेसँग सहयोग माग्नको लागि आएको हामीले देख्न सक्छौँ। यसरी त्यहाँनिर भने टोकलेसँग सहयोग माग्न पूर्णिमा आएकी हुन्छन्। कान्छी आमा अहिले रिसाएर घरदेखि निक्लेर जानुभएको छ अनि बुवाले यसको आरोप मैमाथि लगाउनु भएको छ। त्यही भएर तपाईँ अब कान्छी आमालाई फकाउनको लागि मसँग जानु पर्यो भन्दै यसरी पूर्णिमा टोकलेसँग सहयोग माग्नको लागि त आएकी थिइन्। तर टोकलेले भने कहाँ विगतमा आफूले कति धेरै दुःख पाएको थिएँ भन्ने कुरा यति सजिलै बिर्सन्थे र टोकलेले यो कुरा बिर्सेका हुँदैनन् अनि टोकलेले पूर्णिमालाई सहयोग नगर्ने कुरा गर्छन्। मलाई आवश्यकता पर्दा अनि मलाई समस्या पर्दा तिमीहरूले मलाई सहयोग गरेका थियौ र म अहिले तिमीहरूलाई सहयोग गर्नु भन्दै त्यहाँनिर भने हामीले टोकलेले भनेको देख्न सक्छौँ। यता टोकले अनि पूर्णिमाको त्यहीँनिर ठुलो झगडा पर्ने अवस्था सृजना समेत भएको थियो। तर भुन्टीले भने टोकलेलाई सम्झाइ बुझाइ गर्छिन्, तपाईँ अनि भाउजूको सम्बन्ध राम्रो होस्, त्यही भएर तपाईँ भने भाउजूले भने अनुसार नै कान्छी आमालाई फकाउनको लागि अनि भाउजूलाई सहयोग गर्नको लागि जानु, यसो भन्दै भुन्टीले भन्छिन्। भुन्टीले भनेको कारणले गर्दाखेरि मात्र त्यहाँनिर टोकले भने भुन्टीले भनेको कुरा मान्न तयार हुन्छन् अनि त्यहाँनिर यसरी हामीले भुन्टीले भनेको कुरा मानेर टोकलेले कान्छी आमालाई फकाएको पनि देख्न सक्छौँ। कान्छी आमालाई टोकलेले फकाउनको लागि मन्दिरमा जान्छन् अनि तपाईँ त घर छाडेर आउनुभएछ, तपाईँ त त्यो घरको परिवारको एक सदस्य हो, त्यही भएर अब तपाईँ त्यो घरमा फर्किनुपर्छ। उहाँ बुवा पनि तपाईँलाई सोचेर धेरै चिन्ता लिएर बस्नुभएको छ। अब त पूर्णिमा अनि मेरो सम्बन्ध पनि राम्रो भइसक्यो, त्यही भएर जसरी पनि तपाईँ अब त्यो घरमा फर्किनै पर्छ भन्दै टोकलेले यसरी कान्छी आमालाई फकाउँछन्। कान्छी आमालाई फकाउनकै लागि भनेर आफ्नो र पूर्णिमाको सम्बन्ध राम्रो भएको कुरा पनि त्यहाँनिर टोकलेले गरेको हामीले देख्न सक्छौँ। ओ साथीहरू, आफ्नो अनि पूर्णिमाको सम्बन्ध राम्रो भएको कुरा त्यहाँनिर टोकलेले झुटो कुरा गरेका थिए। कान्छी आमालाई फकाउनको लागि मात्र त्यहाँनिर टोकलेले भने यस्तो कुरा गरेका हुन्छन्। यता पूर्णिमाले भने उल्टै भुन्टीलाई गलत सोचिरहेकी छिन्। टोकले अनि पूर्णिमाको सम्बन्ध राम्रो होस् भनेर भुन्टी लागि परेकी छिन्, तर पूर्णिमा भने मेरो र टोकलेको सम्बन्ध बिग्रनुमा पक्कै भुन्टीको नै हात छ, भुन्टीले नै टोकलेलाई भड्काएको कारणले गर्दाखेरि टोकले मसँग रिसाएको हो भनेर पूर्णिमाले फेरि पनि गलत सोचेकी छे।